अनामनगर स्थित खोला किनारमा रहेको यो घर मापदण्ड विपरीत रहेकाले सरकारले डोजर
त्यहाँ त नक्सा भन्छ।
होइन,
त्यस स्टे अर्डर अनि त्यस पछाडि तपाईँको लाल पूर्जा सबै कहाँ छ?
लालपूर्जा एक आनाको लिने बनाउने छ आनामा घर अनि
ए हो, एक आनाको लाल पूर्जा।
तिन आना।
डोजर भन्दा पनि यहाँ डोजर चलिरहेको हेर्नेहरूको भिड ठुलो छ। सुरक्षाकर्मीहरूलाई
मान्छे त यार घर भत्काइदिने यार, यो त हामीले हान्यो नि यार, ड्याङ कि ड्याङ यार है।
हो। यो डोजर चलिरहेको छ। डोजर चलिरहेको हेर्ने भन्दा पनि डोजर चलिरहेको हेर्ने डोजरलाई हेर्ने यो अनामनगर र वरिपरि यो घर आसपासमा बस्नेहरू बस्ने।
हजुर, जस्तै हिजो सिडिओ साहब आएर तपाईँसँग कुरा गर्नुभएको थियो नि, सिडिओ
कसले कुरा होइन
हिजो
साहबले तपाईँलाई अफिस आउनु भन्नुभएको थियो, जानुभयो?
हो होइन, सिडिओ साहबले एउटा लौकिक कुरा गर्नुभयो होइन,
अब यो अहिले तपाईँले अतिक्रमण पनि गर्नु भएको छ कि पैसा खुवाएर पो यो नक्सा पास गर्नु भएको हो कि, त्यो पनि त कुरा हुन्छ।
होइन कति मिठो कुरा गर्नुभयो होइन, यस्तो पनि हुनसक्छ नि त होइन।
प्रश्न तपाईँतिर पनि।
तर मबाट त्यस्तो भएको हो भने त म आफै दण्डसाय भोग्न तयारै छु नि। कुनै पनि एउटा आजसम्म इन्द्र चामलिङले कसैको पैसा ठगेको छ, कुनै गैर कानुनी काम गरेको छ, कसैलाई वडाको सिफारिसमा अथवा मालपोत नापेको मान्छेलाई के अरे पैसा खुवाएर एक किता जग्गा चाहिँ होइन, कुनै चाहिँ एक रुपियाँ मतलब एक आना दुई आना जग्गा पास गरेको कहीँ भेट्नुभयो भने त्यो जग्गा तपाईँहरूको लागि त्यस
यो घर चाहिँ कहिले बन्यो हो यहाँको? अब यति हुँदा हुँदै पनि नम्बरी जग्गा तपाईँले ट्याक्स तिरिरहनु भएको छ, नक्सा पास गर्नु भएको छ।
यो सात तले घरको आठ तले यो घरमा डोजर लागिसकेपछि घरका घरधनी इन्द्र चामलिङ हुनुहुँदो रहेछ। उहाँ इन्द्र चामलिङले हामीलाई प्रतिक्रिया दिइराख्नु भएको छ।
एउटा झोलुङ्गे पुल बनाउने भन्ने एउटा प्रोग्राम चलाउनु भएको छ नि, त्यो बन्छ होइन। त्यसले गर्दाखेरि उहाँ चाहिँ विकासवादी मान्छे, जनताको दुःख सुखमा सहयोग गर्ने मान्छे जस्तो लाग्छ मलाई।
जसरी उहाँले सुकुम्बासी बस्ती हटाउँदा विरोध गरिराख्नु भएको छ, सरकार अथवा बालेन सरकारको राजीनामा मागिराख्नु भएको छ, त्यस पछाडि तपाईँको फोटो राखेर चाहिँ यो सुकुम्बासीसँग मिलेको रहेछ भन्ने खालका बहस पनि चलाइरहेको छ।
मेरो होइन, मेरो फोटो धेरैसँग, तर चाहिँ नि हर्क साम्पाङ मान्यज्यूले त्यस्तो विरोध गरेको मलाई लाग्दैन र त्यो त्यसरी हेर्नु पनि हुन्न। किन हर्क साम्पाङजीले मान्यज्यूले चाहिँ राम्रो काम गरौँ, जनताको लागि गरौँ, विकासका काम गरौँ होइन।
सिडिओलाई यहाँ आज सिडिओ कार्यालयमा जानुभयो?
यो देश बनाएको चाहिँ बिग्रेको चाहिँ धर्मले, जातले, राजनीति दलले यो कुराले हटाइदिनु होइन।
सिडिओ आएर भेटिरहेको
र एउटा चाहिँ उहाँको एउटा ऊ छ नि मेनिफेस्टो जस्तो होइन, संस्कृति होइन, प्रविधि के अरे यी छन् नि त सबै संस्कृति प्रविधि।
जस्तो हिजो जिल्ला प्रशासन कार्यालयमा चाहिँ के भयो? तपाईँ जानुभयो कि जानु भएन? सिडिओ साहबले बोलाउनु भएको थियो, सिडिओ कार्यालयमा तपाईँ जानुभयो?
सिडिओ कार्यालयमा जानुभयो?
जानुभयो अरे,
हामी घरधनीसँग कुराकानी गरिरहेका छौँ। यो आठ तले भवनको उहाँ आफ्नो प्रतिक्रिया दिइरहनु भएको छ।
जानुभयो। उहाँले एउटा तर्क दिनुभयो अरे, त्यो तर्क चाहिँ उहाँलाई ठिकै लाग्यो।
त्यो तर्क चाहिँ के थियो? सिडिओ साहबले चाहिँ के भन्नुभयो तपाईँ बताइदिनुहोस् न हामीलाई।
ए सिधै शासन हो, व्यक्तिगत कुरा
हजुर, व्यक्तिगत कुरा त हुनै सक्दैन नि। तपाईँको घर भत्किन लागिरहेछ, डोजर हान्ने तयारी छ, तपाईँ कागजात लिएर जानु भएको छ, अनि व्यक्तिगत कुरा भयो भनेर त कसरी भयो र?
होइन, न्यायको कुरा भए यस्तो हुँदैन।
बालेन सरकारलाई चाहिँ के भन्नुहुन्छ यहाँको के छ? प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
ए सरहरू अगाडि सरम त अलि।
अब यो अर्को भवनमा पनि डोजर चलेको छ, डोजर चल्न सुरु भएको छ। तारहरू पनि यहाँ यो आसपासमा इन्टरनेटहरू र फोन सेवाहरू पनि अवरुद्ध भएको छ डोजर लाउने क्रममा।
मान्छे बसिरहेको छ, मान्छे बसेकै घरमा डोजर यसरी चलेको छ, मानिसहरू बसिरहेको छ, हेर्नु मान्छे बसिरहेको छ, मान्छेमाथि डोजर चलेको छ।
मान्छे छन् यहाँ डोजर चलिरहेको छ, के गरेको होला? हेर्ने मान्छे को होला त्यहाँ? चोटपटक लाग्ला नि त। यो 10 तला बिल्डिङ यहाँ छ भने छेउको यो बिल्डिङ पनि यहाँ भत्काउन सुरु गरेको छ भर्खरै। यहाँलाई जानकारी गराउँछु, छतमाथि मान्छे छ, त्यहीँ डोजर चलिरहेको छ। ए अगाडि, यो अगाडिको सटर मात्रै छ।
कता हुनुहुन्छ तपाईँ? कता हुनुहुन्छ?
ए म यहाँ छु यार, यो 8 तले भवन खिच्नु लागेको थियो, यो अनामनगरको।
चलिसक्यो, के भन्नुहुन्छ?
तपाईँ त बोल्दिनँ कति त्यस्तो तपाईँ त्यति विधि मिडिया फिल्डमा भएको मान्छे त्यति विधि नन रेस्पोन्सिभ हुन मिल्छ?
कहिले के?
कहिले त्यहाँ एकचोटि मिस कल हेर्नु न।
हामी राम्रैसँग।